राजालाई धेरै नबोल्नुस् रे अनि हामी थुन्छौँ रे, एउटा पूर्व आतंकवादीले बोल्नु भएछ। उनीहरूलाई मार्न र मर्न सिकाउनु पर्छ भनेको भिडियो आएको छ। होसियार, त्यही भिडियो सत्ता मात्र आउन देऊ, त्यही भिडियो अदालत पुर्याएर मान्छे मारेको केसमा आजीवन कारावास ठोक्छौँ, यो कुरा याद गर। अबको विकल्प भनेको यिनीहरूलाई पत्ता साफ नै हो, त्योभन्दा दुई कौटी छैन। हामीले यो कुरा बुझ्न पर्यो। सबैभन्दा बढी भ्रष्टाचारका मुद्दा दायर हुने यदि नगरपालिका कोही हो भने पोखरा महानगरपालिका छ। यो वर्ष मात्रै 359वटा भ्रष्टाचारका मुद्दा दायर छ। आज एउटा इट्टा भट्टामा जिउँदै मान्छे गाड्ने दलालको क्यारिकेचर भयो भने नेपालका फिल्म क्षेत्रहरू आज बन्द गरिएको छ। अनि अहिले त्यो दाना पानी बन्द भएपछि अहिले पानी बिनाको माछो जस्ता भएका छन्, लखेड्ने यति बेलै हो। त्यसका लागि तपाईँहरूले तयारी अवस्थामा रहनुहोस् भन्ने मैले। अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा नगै विकल्प छैन, यसको तयारीको आमसभा हो यो आज पोखरा। मैले यसका लागि तपाईँहरूलाई सम्झिरहेको। पोखराको चिप्ले ढुङ्गामा आयोजित कार्यक्रमका सभापति महोदय एवं हाम्रो यो गण्डकी प्रदेशका अध्यक्षज्यू र आजको कार्यक्रमका प्रमुख अतिथि एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रज्यू, हेमजङ गुरुङ, आदरणीय बुवा दिलविकास राज भण्डारी, त्यसै पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाज्यू, कोषाध्यक्ष, पार्टीका प्रवक्ता, केन्द्रीय सदस्य र अनि सबभन्दा बढी तपाईँहरू यो व्यस्त समयका बावजुद पनि हाम्रा कुरा सुन्न र राष्ट्रवादी आन्दोलनलाई उद्घोष बिन्दुका साथ अब हुँदैन, अब हामी एकजुट भएर हिँड्नुपर्छ भनेर यो आन्दोलनको सुरुवातको चरणमा साथ दिन आउनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा जय राष्ट्रवाद, जय नेपाल सबैलाई। सबभन्दा ठुलो कुरा हामीले भनिसकेका छौँ, अबको आन्दोलन भनेको व्यवस्था र अवस्था दुइटै परिवर्तन गर्ने भनेका छौँ। कतिपय साथीहरूले यो कुरो नबुझ्नु भएको हुन सक्छ। आज एकछिन हामी यही व्यवस्थामा टिकेर आउने चुनावमा यदि हामी गयौँ भने के हुन्छ हाम्रो? अहिले 14 सिट ल्याएका छौँ, 50 सिट ल्याउँला हामीले। अहिले 20-22 सिट ल्याएका साथीहरूले 40-50 सिट ल्याउलान्। कसैले यदि नयाँ दल खडा गर्यो भने उसले पनि 30-40वटा सिट ल्याउला। अनि यो 30 सिट, 40 सिट, 50 सिट ल्याउँदैमा अनि यो देशमा रोजगारी सिर्जना हुने हो? हुँदैन। निशुल्क स्वास्थ्य पाइने हो? पाइँदैन। निशुल्क शिक्षा पाइन्छ? पाइँदैन। अनि भ्रष्टाचारको अन्त्य हुन्छ? हुँदैन। त्यो भएको हुनाले हामीले के भनेका छौँ भने 88 सिट ल्याएको नेपाली काङ्ग्रेस आज जिन्दगीभरि दुश्मनका रूपमा अगाडि बढेको नेकपा एमालेको पुच्छर समाउन तयार छ त दुई चारवटा सिटले भोलि केही पनि हुँदैन यो देशमा। त्यही भएर अबको आन्दोलन अवस्था र व्यवस्था परिवर्तन हो। अब यो देशको प्रधानमन्त्री को बन्ने भन्ने कुरा पोखराको चिप्लेढुङ्गाका जनताले प्रत्यक्ष भोट हाल्ने अधिकारका लागि अबको लडाइँ हो। यो कुरा तपाईँहरूले तयार भएर बस्नु होला। तपाईँहरू भन्नुहुन्छ यी नेताहरू त बुढा भए, जाँदै जाँदैनन्, यो भैँसीको आङमा गाईको आङमा त्यो किरा टाँसिए जस्तो, किरा टाँसिए जसरी कुर्सीमा टाँसिन थाले, जनताले विरोध गरेर सही नसक्नु छ। अहिले पनि पोखराको यही चिप्लेढुङ्गामा प्रधानमन्त्री आएर सुरक्षाकर्मीले सुरक्षा दिएनन् भने उनीहरूको समर्थकभन्दा कालो झन्डा देखाउनेहरूको जनसङ्ख्या बढिरहन्छ। तर पनि उनै प्रधानमन्त्री, म 2048-49 सालमा जन्मेको मान्छे, म जन्मिँदाखेरि नै यिनीहरू सत्तामा थिए। शेरबहादुर देउवाजी यो देशको गृहमन्त्री हुनुहुन्थ्यो, सायद 51-52तिर त प्रधानमन्त्री भइसक्नु भएको थियो। केपी शर्मा ओली गृहमन्त्री भइसक्नु भएको थियो। अहिलेको राष्ट्रपति पटक पटक मन्त्री भइसक्नु भएको थियो। अब अहिले हामी संसदमा सँगै छौँ। म पनि प्रतिनिधि सभाको सांसदको हैसियतले उहाँको नाति उमेरको मान्छे पनि संसदमै छु, उहाँ हजुरबा उमेरका मान्छे पनि संसदमै छन्। यदि यो देशमा फेरि पनि प्रधानमन्त्री परिवर्तन गर्नु पर्यो भने कि त शेरबहादुर देउवा नै हुने हुन्, कि त प्रचण्ड नै हुने हुन्, कि त तिनै केपी ओली, तिनै माधव नेपाल भन्दा अबको सत्ता फेरि बाहिर जाँदैन। किन जाँदैन भनेर तपाईँ जनताले बुझ्नुपर्छ।
किनकि यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छैन, नेपालको संविधानमा छैन। अनि संसदबाट प्रधानमन्त्री बनाउने छ, समानुपातिकबाट सांसद बनाउने छ। घरमा काम गर्न आएका मजदुरलाई आज यो देशको तपाईको सांसद बनाएर लुटिरहने परम्पराको विकास छ। त्यो भएको हुनाले यिनीहरूको परिवर्तन गर्नका लागि, यिनीहरूलाई अन्त्य गर्नका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री दुईटा कार्यकालभन्दा बढी खान नपाउने व्यवस्था अबको संविधानमा लेख्न पर्छ। तब मात्र युवा युवताको भविष्य हुन्छ। यसको लागि हो हामी आज तयार भयो। के गर्नुहुन्छ? भोलि ल हामीले 50 सिट ल्यायौँ, के राप्रपाले 50 सिट ल्याउने बित्तिकै यो देशमा शिक्षा निशुल्क हुने हो, रोजगारी पाइने हो, स्वास्थ्य पाइने हो? बरु के हुने हो, दुई चारजना साथीहरू अहिले सांसद भएको छैनन्, तिनीहरू सांसद हुने हो। दुई चारजना साथीहरू आज मन्त्री हुन पाएको छैनन्, तिनीहरू मन्त्री हुने हो। तर यो देशको भविष्य, युवाहरूको भविष्य, आज यो देशका हरेक नागरिकको भविष्य हो भने अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा नगई विकल्प छैन। यसको तयारीको आमसभा हो यो आज पोखरा। मैले यसका लागि तपाईँहरूलाई सम्झिरहेको छु। बढी चाहिँदैन पोखराका दाजुभाइहरू। यो गण्डकी प्रदेशका प्रत्येक जिल्लामा 5000 मान्छेले एक महिना आन्दोलन गर्नुहोस्, यिनीहरू बङ्गलादेशको शेख हसिना जस्तै देश छोडेनन् भने त्यो दिन भन्नु होला, यिनीहरूले देश छोडेर भाग्छन् यिनीहरू। आज यिनीहरूको दाना पानी बन्द भएको छ। अमेरिकाले पैसा दिँदो रहेछ, थाहा भयो नि, पैसा दिएर खाँदा रहेछन्, संविधान संशोधनमा भाग लिँदा रहेछन्। अनि अहिले त्यो दाना पानी बन्द भएपछि अहिले पानी बिनाको माछो जस्ता भएका छन्। लखेड्ने यति बेलै हो। त्यसका लागि तपाईँहरूले तयारी अवस्थामा रहनुहोस् भन्ने मैले अपिल र अनुरोध गर्न चाहन्छु। आज यो देशमा को छ सुरक्षित? एकछिन छातीमा हात राखेर भन्नुहोस्, यो देशमा व्यापारी सुरक्षित छ? ब्याङ्कले आज किस्ता तिरेन भने घर जग्गा बेच्ने अवस्था छ। आज जग्गा बेचेर ब्याङ्कको ऋण तिरिरहेको छ। आज कोही पनि व्यापारीहरू सुरक्षित छैन, व्यापारी सुरक्षित छैन। आज यो देशमा प्रहरी सुरक्षित छ? यी राष्ट्र सेवकको वर्दी हेर्नुहोस्, भ्रष्टाचार कति छ भनेर कहीँ जानु पर्दैन। यो प्रहरीहरूले लगाएको वर्दी अहिले गएर बेलुका धोएर भोलि बिहान सुकाउनुहोस्, प्रहरीले आफ्नो वर्दी आफै चिन्दैन। यस्तो किसिमको भ्रष्टाचार आज वर्दीमा छ। आज हेर्नुहोस् यिनीहरूको तलब कति छ। शुद्ध तलब खायो भने उनीहरूले आफ्ना बालबच्चा पाल्न सक्छन् सुरक्षाकर्मीले? सरकारी कर्मचारीले तलब मात्र खायो भने आज आफ्ना बालबच्चा पाल्न सक्छन्? न सुरक्षाकर्मी सुरक्षित छ, न पत्रकार सुरक्षित छ, न व्यापारी सुरक्षित छ, न शिक्षक सुरक्षित छ, न कुनै चलचित्रकर्मी पनि सुरक्षित छैनन्। हेर्नुहोस् त, राजाका पालामा राज संस्थाका विरुद्धमा बोलिएको चलचित्र आगोसम्म प्रदर्शन हुन्थ्यो। आज एउटा इट्टा भट्टामा जिउँदै मान्छे गाड्ने दलालको क्यारिकेचर भयो भने नेपालका फिल्म क्षेत्रहरू आज बन्द गरिएको छ। यही हो लोकतन्त्र। को छ सुरक्षित आज यो देशमा? न कर्मचारी सुरक्षित छ, न पत्रकार सुरक्षित छ, न शिक्षक सुरक्षित छ, न व्यापारी सुरक्षित छ, न आम सर्वसाधारण जनता सुरक्षित छ, न यो देशको युवा सुरक्षित छ। यदि युवा सुरक्षित भइदिए भए अर्काको देशमा रगत र पसिना गरेर बेल्चा हान्न जानुपर्ने अवस्था हुन्थ्यो। यो देशमा सुरक्षित त्यो मात्रै व्यक्ति छ जो मतियार हो, जो देशको लुटेरा हो, जो ठग हो, जो नेताको चाकडी बाज हो। त्योभन्दा अरू कोही पनि यो देशमा सुरक्षित छैन। तपाईँलाई हेर्छै छैन। पोखरा महानगरपालिकाको बजेट आज तपाईँले हेर्नुभयो भने तपाईँ ढल्नुहुन्छ। यसरी आमसभा गरेर यति पैसा आयो भन्छन् यिनीहरूले। म सोध्न चाहन्छु, भन्छन् कि भन्दैनन्? यति पैसा पोखरामा आएको छ भन्छन् कि भन्दैनन्? खै हात उठाउँदा भन्दैनन् भन्नेलाई भन्छन् कि भन्दैनन्? बरु के गर्छन्, कोठाभित्र चार पाँचजना कार्यपालिका सदस्य एक दुई सय ल्याउँछन्, त्यहीँभित्र बजेट देखाउँछन्। आज कति छ पोखरा महानगरपालिकामा? यो वर्ष मात्रै पोखरा महानगरपालिकामा 7 अर्ब 51 करोड 32 लाख 83 हजार रुपैयाँ यो वर्ष मात्रै छ। झनेको 700 करोड हो। 700 करोड हुँदाखेरि एउटा मान्छे जलेपछि उपचार गर्ने अस्पताल रहेनछ भन्ने कुरा त अस्तिको घटनाले थाहा भयो। उहाँहरू पो ठुल्ठुलो मान्छेहरू हुनुहुन्थ्यो, हेलिकप्टर भटटटट आयो, उहाँ त गणतन्त्रवादी, जनताको सर्वहारा नेता, मार्क्सको चेलो, किनभने हेलिकप्टर पनि चढ्दैन, त्यो सानै भयो उनीहरूलाई, किनकि उहाँ त गरिब दुखी सर्वहारा वर्ग हो नि त। उहाँ सर्वहारा वर्गका लागि पो हेलिकप्टर आयो। अब धनी मानिका लागि त अस्ति काठमाडौँमा एक्सिडेन्ट हुँदाखेरि एम्बुलेन्स नआएर तपाईँको तरकारी बोक्ने गाडीमा आगलागीमा पीडित मान्छेलाई जाग्नुपर्ने अवस्था आयो। अझ मार्क्सको भाषण गर्न यिनलाई लाज र श्रम लाग्नुपर्छ। यसको परिवर्तनका खातिर हामी आज कति छ भ्रष्टाचार? नेपाल अधिराज्यभरिकै सबैभन्दा बढी भ्रष्टाचारका मुद्दा दायर हुने यदि नगरपालिका कोही हो भने पोखरा महानगरपालिका छ। यो वर्ष मात्रै 359वटा भ्रष्टाचारका मुद्दा दायर छ। यो मेरो रिपोर्ट होइन, अख्तियार अनुसन्धान आयोगको रिपोर्ट। भने अहिले यो नगरपालिकामा बेरुजो मात्र कति छ भने 3 अर्ब 5 करोड 50 लाख 29 हजारको हिसाब किताब यहाँको मेयरले देखाउनु भएको छैन। यसरी यो बेरुजो गर्नुभएको छ। भने झन्डै 384 जना पार्टीका कार्यकर्ता ल्याएर कर्मचारी बनाउनु भएको छ यो वर्ष मात्रै। के गर्ने? दाई लाल सलाम भन्ने, कमरेड अभिवादन भन्ने, अनि आयो एउटालाई टिचर भर्ना गरा, एउटा स्वास्थ्यकर्मी गर्यो। अब दिनभरि पार्टीको झन्डा बोकेको झोले त्यो टिचरले के पढाउँछ गाउँमा गएर? अनि शिक्षकहरू सबै सरकारी स्कुल बन्द गर्यो, प्राइभेटमा पढायो। अनि प्राइभेट स्कुल पनि यही नगरपालिकाका ठुल्ठुला नेताले खोल्यो। अनि जनतालाई जिन्दगीभरि बर्बाद गर्यो। अस्पतालमा पनि त्यस्तै मान्छे नियुक्ति गर्यो, अस्पताल खारेज गर्यो, शिक्षा बिगारे, स्वास्थ्य बिगारे, साराका सारा चिज बिगारेको हुनाले, त्यो भएको हुनाले अबको विकल्प भनेको यिनीहरूलाई पत्ता साफ नै हो, त्योभन्दा दुई कौटी छैन। हामीले यो कुरा बुझ्न पर्यो। हामीले सिर्फ चुनाव केन्द्रितका लागि आज राजनीति गरेका छैनौँ। हामीले प्रदेश संरचना खारेजीको कुरा गरेका छौँ। किन भन्यौँ भने यो एक वर्षमा 3 खरब रुपैयाँ प्रदेशका नाममा गएको छ भने 7 वर्ष भयो 21 खरब पैसा गयो। 21 खरब भनेको 2100 अरब हो। 2100 अरबमा 1 अरबमा एउटा मात्र हस्पिटल यदि खोल्ने हो भने 2100वटा हस्पिटल यो देशमा खोल्न सकिन्छ। अनि गरिबका छोराछोरीले निःशुल्क पढ्न पाउँछ। आज के छ? एउटा छोटे कार्यकर्ता, पार्टीका कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि प्रदेश ल्याइएको छ। कसैलाई मुख्यमन्त्री बन्नु छ, कसैलाई मन्त्री बन्नु छ, तर ओडामा गयो भने ओडा अध्यक्षको चुनाव हार्छन् यिनीहरूले। समस्या त्यो छ। आज जसरी पनि कार्यकर्ता सेटल गर्ने, जसरी पनि कार्यकर्तालाई सेटल गरेर चुनाव जित्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिबाट यो देशमा भ्रष्टाचार मौलायो। त्यो भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले अब यो देशमा प्रदेश संरचना खारेजीका लागि देशव्यापक आन्दोलन गर्नुपर्छ भन्ने आन्दोलनका साथ हामी अगाडि बढेका छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, प्रदेश संरचना खारेज गरौँ, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र बनाऊ। यो देश तपाईँको कायापलटतिर जान्छ। आज तपाईँको महाकुम्भमा 54 करोड हिन्दू धर्मावलम्बीहरूले आज दर्शन गरे। 54 करोड हिन्दू धर्मावलम्बीले दर्शन गर्दा एकजना मान्छेले मात्र 50,000 रुपियाँ यदि 5,000 मात्र खर्च गर्यो भने पनि नेपालको अर्थ बजेटको 200 वर्षको अर्थ बजेट एक वर्षमा कमाइराखेको छ। विश्वको सबभन्दा ठुलो हिन्दूहरूको पवित्र स्थल नेपालमा पशुपतिनाथ छ। 121 करोड हिन्दूहरू छन्। त्यसको 10%ले मात्र पशुपतिनाथको दर्शन गरे भने हाम्रो देशका दाजुभाइ दुबई कतारमा गएर बेल्चा हान्नु पर्दैन। यही देशमा 5 स्टार र 3 स्टार होटल खोलेर हामी सम्पन्न नेपाल बनाउन सक्छौँ भनेर हामीले एजेन्डा बोकाइरहेको छौँ। बुद्धिस्टहरू त्यस्तै छ, 58-60 करोड बुद्धिस्ट छ, तिनीहरूको पवित्र स्थल नेपालमा छ। 10% मात्र बुद्धिस्टलाई हामीले एक वर्षमा नेपाल ल्याउन सक्यौँ भने हामी कोही पनि विदेश जानु पर्दैन, यही देश स्वर्ग बन्छ। हाम्रो युवाको भविष्य यही देशमा बनाउनका लागि यो आन्दोलनको जगको सुरुवात हो, यो आन्दोलनको जगको सुरुवात हो। आज बिहान भन्नुभएछ कोही कोहीले, राजालाई धेरै नबोल्नुहोस् रे अनि हामी थुन्छौँ रे, एउटा पूर्व आतंकवादीले बोल्नु भएछ है। अहिले पनि उहाँको एउटा भाषण सुनेको थिएँ, उहाँले बोल्नु भएको थियो, 14-15 वर्षका बच्चा बच्चीहरू त्यत्तिकै मर्न मार्न तयार हुन्छन्, उनीहरूले मार्क्सवाद बुझेकै हुँदैन। हामी नेता ठिक छ भनेर बुझ्नुपर्छ, उनीहरूलाई मार्न र मर्न सिकाउनुपर्छ भनेको भिडियो आएको छ। होसियार, त्यही भिडियो सत्ता मात्र आउन देऊ, त्यही भिडियो अदालत पुर्याएर मान्छे मारेको केसमा आजीवन कारावास ठोक्छौँ। यो कुरा याद गर। यो देश राजा र जनता मिलेर बनाएको देश हो, तिमीहरू जस्ता आतंकवादीले बनाएको देश होइन यो। अब आछ्यु खाए बाछ्यु खाए झुसे बारोल। अब तिम्रा मालिक प्रचण्ड त आज श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको टाउको अगाडि शिर तल गरेर फुलमालाले अबिर गर्नुपर्ने अवस्था राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरिदिनु भयो। पृथ्वीनारायण शाहलाई राष्ट्रपिता मानेपछि देशको प्रधानमन्त्री आएको गर्नु परेन। अनि जसको हैसियतै छैन, जसको दुईजना मान्छे बजारमा छैन, अनि तिनले राजालाई चाहिँ पख जेल जाउला भन्ने, मान्छे मारेको आतंककारीको मुद्दामा जेल मात्र होइन, सडकमा मान्छेले कुट्ला, मुख र थुतुनो दुइटै सम्हाल्नुहोस्। यो कुरा तपाईँलाई अनुरोध अपिल गर्न चाहन्छु। त्यो भएको हुनाले मैले धेरै कुरा गर्नु छैन, पार्टीका अध्यक्षहरू हुनुहुन्छ। अब यो आन्दोलनको सुरुवात हो। अब शिक्षाका लागि, स्वास्थ्यका लागि, रोजगारीका लागि जबसम्म यो देशमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदैन तबसम्म संसदीय व्यवस्थाले यो देश अगाडि बढ्दैन। आज हामीले संसदमा भन्छौँ, अहिले डलरहरू आएको छ, तपाईँले हेर्नुभयो होला। हिजो धर्मान्तरणका नाममा, सङ्घीयता बचाउनेका नाममा अमेरिकाले पैसा दिएको छ, त्यसको हिसाब किताब हामीले हिजो मागेका छौँ। हिजो अर्थ समितिमा गभर्नरलाई त्यसको हिसाब किताब 7 दिनभित्र उपलब्ध गराऊ। यो देशमा धर्म बेच्नेहरू, देशका दलालहरू को को हुन् तिनको पत्ता साफ गर्नुपर्छ भनेर हिजो हामीले जवाब मागेका छौँ। यसको जवाब हामीलाई चाहिन्छ। त्यही भएर दाजुभाइहरू हो, कोही पनि हतोत्साहित नहुनु। यो चुनावी सभा होइन, चुनावमा भोट माग्न पनि आएको होइन तपाईँहरूलाई। तपाईँ आफ्नै घरमा बस्नुहोस्। तपाईँ काङ्ग्रेसमा भए काङ्ग्रेसले के गर्यो? यो देश लुट्न सिवा अरू केही गर्यो? एमाले हुनुहुन्छ के गर्यो? केपी बाबाले चुट्किला सिवा अरू केही भन्न जान्नु भएको छ यो देशमा? तपाईँहरू आस्थाका हिसाबमा हिजो बीपी कोइरालाको सिद्धान्तको कारणले तपाईँ काङ्ग्रेस बन्नुभएको होला, मदन भण्डारीको भिजनका कारणले गर्दा तपाईँ एमाले बन्नुभएको होला, या अन्य कुनै पार्टीमा जानुभएको होला। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउँछौँ भनेर हतियार बोकेर संसदीय व्यवस्थालाई आज प्रचण्डले धोका दिएर उहाँ लाग्नुभएको होला। तर सबैको मनमा हरि छ, यदि यो देश बनाउनु छ भने कोही पनि नआत्तिनुहोस्, कसैले पनि। अब हामी तयार हुनुपर्छ। यत्रो आमसभा छ, यहाँ त 500 जना मान्छे भए पनि क्रान्तिको सुरुवात हुन्छ, 4 जना मान्छे भए पनि क्रान्तिको सुरुवात हुन्छ। आगोको झिल्को सुरुमा सानै हुन्छ, डढेलोले सखाप पार्छ। यी भ्रष्टाचारीहरूलाई यो देशबाट लखेट्नका लागि यो आमसभा काफी छ। तपाईँहरूले मनमा दृढ लिनुहोस्, हामी आउँछौँ तपाईँको घर आँगनमा, तपाईँको दैलो दैलोमा आउँछौँ, देशभरि क्याम्पेन गर्छौँ। यदि हामीले राखेका मागहरू संसदबाट पुरा गरेन भने जनताको घरमा आउँछौँ, तपाईँको दैलोमा आउँछौँ। ए दाजु, ए दिदी, ए बहिनी, हामीले गरेको कुरा सही छ कि छैन, साथ दिने कि नदिने भन्छौँ। त्यसपछि उठ्नुहोस्, अफगानिस्तानको गिलानी जस्तै, सिरियाको बसर अल असाद जस्तै, बङ्गलादेशी शेख हसिना जस्तै यिनीहरूले देश छोडेर भाग्ने अवस्था अब सिर्जना गराउनु पर्छ हामीले। त्यही भएर म जाँदा जाँदै सबैलाई दुई हात उठाएर वरपर साथीहरूले जोसका साथ, खै पर पछाडि गाडी भएको साथीहरू खै माथि हात उठाउँ त कतिजना साथीहरूले उठाउनुहुन्छ। तपाईँहरू तयार हो? तयार हो? राप्रपा, राप्रपा। यो पार्टी मात्र होइन, यो देशको अवस्था र व्यवस्था सुधार्नको एउटा तपाईँको राष्ट्रवादीहरूको शक्ति हो। त्यही भएर एकपटक एक हात उठाएर हो, तयार हो, तयार हो। आउँछु फेरि भोलि धोका दिन पाइँदैन है भनिदिएको छु मैले। तपाईँको आशीर्वादले लड्छु। सबैलाई धेरै धेरै धन्यवाद। समय लामो भएको माफ माग्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। हस्, धन्यवाद।